Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषद पुनर्गठनको विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अन्तिम चरणमा छलफल तीव्र भएको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच केही बेर अघिबाट बालुवाटारमा छलफल सुरु भएको छ। ओलीसँग छलफलका लागि प्रचण्ड खुमलटारबाट सिधै बालुवाटार गएका हुन्। त्यसअघि प्रचण्डले आफ्नै निवासमा बिहान ऊर्जा मन्त्री वर्षमान पुनसँग छलफल गरेका थिए। ओली प्रचण्डबीच छलफलपछि दिउँसो 12:30 बजेका लागि सचिवालय बैठक बोलाइएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल भइरहेको छ, थापाले भने। आज 12:30 बजे बस्ने सचिवालय बैठकपछि त्यस विषयले निष्कर्ष पाउँछ। मन्त्री परिषद पुनर्गठनको विषयमा दुवै अध्यक्षबीच छलफलका लागि मंगलबार साँझ समय तोकिएको थियो, तर प्रचण्ड उपत्यका बाहिर रहेकाले बुधबार बिहान बैठक बस्न लागेको हो। दुवै अध्यक्षबीच छलफलपछि सचिवालय बैठक बस्ने बताइएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकमा ओली मन्त्री परिषद पुनर्गठन गर्न लागेको जानकारी सबैलाई गराएका थिए। मन्त्री परिषद हेरफेरको चर्चा चलेको केही महिनापछि अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार 4 देखि 6 जना मन्त्री हेरफेर गर्ने भएका छन्। मंगलबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा ओलीले अहिलेका मन्त्रीहरूलाई धन्यवाद दिँदै भोलि नयाँ मन्त्रीहरूको शपथ गराउने जानकारी दिएका हुन्। सानो सङ्ख्यामा मन्त्रीहरूको हेरफेर गर्छु, सार्वजनिक कार्यक्रम नराख्नुहोला, बैठकमा प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एकजना मन्त्रीले भने, अहिलेसम्म गरेको सहयोगका लागि तपाईँहरूलाई धन्यवाद। प्रधानमन्त्री ओलीले बैठकमा को को मन्त्री हटाउन लागेको र को को थप्न लागेको खुलाएनन्। उनले कतिजना मन्त्री हेरफेर हुन लागेको सुइँको पनि मन्त्रीहरूलाई दिएनन्। बैठकमा हट्ने सूचीमा रहेका उद्योग मन्त्री मातृका यादव लगायतका केही मन्त्री सहभागी थिएनन्। अयोग्य भएकाले मात्र हेरफेर गर्न लागेको होइन, बाहिर रहेका सक्षम साथीहरूलाई पनि अवसर दिनुपर्छ, ती मन्त्रीका अनुसार ओलीले यति मात्रै भने। केही दिनअघि प्रधानमन्त्रीले आफ्नो सचिवालयका सबैलाई राजीनामा दिन लगाएको र त्यही शैलीमा सबै मन्त्रीहरूलाई पनि राजीनामा दिन लगाएर मन्त्री परिषद हेरफेरलाई सहज बनाउन लागेको चर्चा भएको थियो। प्रधानमन्त्रीले यसरी सबै मन्त्रीको राजीनामा मागेर सबैलाई असक्षम साबित गर्न खोजेको भन्दै आलोचना भएको थियो। त्यसरी राजीनामा गर्न लागेका फेरि बोलाएर पनि नजाने सोच केही मन्त्रीले बनाएका थिए। उनीहरू हेरफेर गर्ने हल्ला धेरै गरेको भन्दै सार्वजनिक रूपमा प्रधानमन्त्री ओलीको आलोचना पनि हुन थालेको थियो। मन्त्री परिषद हेरफेर गर्ने अधिकार प्रधानमन्त्रीको भए पनि पार्टीमा अध्यक्षद्वयको कार्यविभाजन नमिल्दा सहमति जुट्न सकेको थिएन। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा अध्यक्ष ओलीसँग प्याकेजमा सहमति जुटाउन प्रयास गरिरहेको बुझिन्थ्यो। दुई अध्यक्षको कार्यविभाजन हुनुपर्ने र यसअघि भएको सहमति अनुसार आफूलाई पार्टीको कार्यकारी अध्यक्षको अधिकार दिएर ओलीले सरकारको नेतृत्वलाई निरन्तरता दिनुपर्ने अडान प्रचण्डले राख्दै आएका थिए। कम्तीमा पछिल्लो 2 दिन अध्यक्षको कार्यविभाजनकै विषयमा छलफल हुँदा मन्त्री परिषद हेरफेर सर्दै आएको छ। एकजना प्रभावशाली मन्त्रीले भने सम्भवतः बुधबार बिहान बस्ने पार्टीको सचिवालय बैठकमा अध्यक्षको कार्यविभाजनबारे पनि निर्णय हुनेछ। ती मन्त्रीका अनुसार प्रचण्डले कार्यकारी अध्यक्षको जिम्मेवारी पाउने सुनिश्चित भएपछि मात्र मन्त्री परिषद हेरफेरमा प्रधानमन्त्रीसँग सहमति जनाएका हुन्। 8 देखि 10 जना मन्त्री हेरफेर गर्ने चर्चा चल्दै आए पनि मंगलबार साँझसम्म ओलीले 4 देखि 6 जना मन्त्री मात्रै हेरफेर गर्ने तयारी गरेको उच्च स्रोतले जनाएको छन्। पूर्व माओवादीबाट उद्योग मन्त्री मातृका यादव र कृषि मन्त्री चक्रपाणी खनाल तथा पूर्व हिमालयबाट महिला बालबालिका मन्त्री थम्माया थापा मगर र खेलकुद मन्त्री जगत विश्वकर्मालाई हटाउने करिब निश्चित भएको छ। 6 जना हटाउँदा अन्य 2 मन्त्री को हुन सक्छन् भन्ने सुइँको ओलीले दिएका छैनन्, न त थपिने मन्त्रीहरूको नाम नै सङ्केत गरेका छन्। स्रोतका अनुसार ओलीले बुधबार बिहान बस्ने भनिएको सचिवालय बैठकमा हटाउने र थप्ने मन्त्रीहरूको सूची पेश गर्नेछन्। मन्त्री परिषदमा यो सानो हेरफेरसँगै केही मन्त्रीहरूको मन्त्रालय हेरफेर गर्ने तयारी पनि छ। तर गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री युवराज खतिवडा, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, ऊर्जा मन्त्री वर्षमान पुन भने अहिलेकै मन्त्रालयमा रहने करिब निश्चित जस्तै देखिएको छ। मन्त्री परिषद।